तपाईँहरू सहमत हुनुहुन्छ कि नयाँ नाला बनाएर जाने कुरा?
नयाँ नाला आधा मिनट जानुपर्छ।
हामी त सहमत छौँ।
यो आधा मिनट हो
तपाईँहरू सबै होइन नयाँ नाला बनाएर अब यस्तो राम्रो कुरामा अब वडा अध्यक्ष आएर बजेट सुनिश्चितता गरिदिन्छु, म बनाइदिन्छु भन्दा फेरि सहमत नहुने भन्ने कुरा त हुँदै भएन।
उहाँ फेरि उहाँको जानु भन्ने हो तपाईँहरूले।
हामी त बाटो 12 मिटर बनाउन चाहन्छौँ।
बाजे पनि यही समस्यामा लडिरहेको थियो, हजुर बा पनि यहीमा लडिरहेछन्, अब छोरा पनि यहीमा, नाति पनि यहीमा भन्नेमा लागियो भने कहिले उन्नति प्रगति हुन्न कि। यो हिजोबाटको समस्या अब अहिले सौभाग्यवश मेरो पालामा समाधान भइदियो भनेपछि अलिअलि तपाईँहरूले भेटिया बेला पनि
श्रेय उहाँ हुँदाखेरि उहाँको पालामा भयो
अलि अब जोडबल गरेकै हो, 2-4 रुपियाँ छुट्याएको भन्ने होला। अनि यसो गरौँ, अहिले 2 बजीसम्म आउनु, यो समस्या समाधानै गरिदिउँ है। सबै तपाईँ हामी सबैको लागि राम्रो हो कि।
नमस्कार। कुनै बेला अत्याधिक चर्चामा रहेका वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बिनोद सिंह बिष्ट पुनः विकास निर्माणका काममा सक्रिय देखिएका छन्।
सुन्नु न, पहिला जग्गा छुट्याम एउटै हो आखिर, यहाँबाट यहाँसम्म छुट्याए पनि एउटा, त्यहाँबाट यहाँसम्म छुट्याए त्यहाँसम्म छुट्याए पनि एउटा, बिचमा अहिले नापे पनि एउटै हो, आउने एउटै हो। र बिचमा अहिले छोडेर त्यहाँबाट 1 मिटर यता 1 मिटर उता छोडिदिउँला, नभए उताबाट चाहिँ अहिले जति बस उताबाट म 2 मिटर छोडेँ भने यताबाट 2 मिटर छोडेँ,
बराबर नपुगे आफ्नो बराबर होइन,
उता त्यो पनि जान्छ यता पनि जान्छ। स्ट्यान्डर्ड 10 मिटर बनाउने हो कि। त्यो भनेपछि तपाईँको 25 25 गइहाल्छ, 50 जान्छ।
भर्खरै
अनि तपाईँको भनेपछि उयो 7.5 मिटर बन्यो, 1.5 मिटरको नाला बन्छ, अनि त्यसपछि 1.5 1.5 मिटरको 3 मिटर, अनि 7 मिटर भयो फेरि
भ्याउन्न के दिदीको।
नाला सानो बनाउनु पनि छ, पानी आउने
हो नि। 1 मिटर गएर 1 मिटर त्यो नाला भागमा 1 मिटर अनि त 60 छ नि त।
यो बाटाको बाटो हुन्छ नि, नाला
के
सारा पानी
यहाँसम्म, अनि त्यसपछि यहाँसम्म गर्छौँ, अनि यहाँसम्म गर्छौँ, त्यसपछि त्यहाँ त अब तपाईँहरू काम त स्ट्यान्डर्ड छ नि त धेरै। अनि त्यसपछि अनि हाम्रो नयाँ थप गुरु योजना छ, सुरु गरेर जान्छ। फेरि अहिले तपाईँहरूले बनाउनु, अनि अर्को साल हामी भित्राएर बनाउने हो। अहिले जुन हाम्रो गुरु योजना छ नि, हामीले अहिले नै 1 मिटर बिचमा 1 मिटर डिप गराएर पलम नाला नै हाम्रो जान्छ, पलम नै जान्छ, जान्छ मजाले त्यही गर्ने। अनि यस्तो हो क्या, तपाईँले कुरो बुझ्नु भएन। म के हो भने यो नाला नै माथिबाट नै हामी कम्प्लिट गर्दैछौँ क्या, अहिले टाँस्न लाग्यो होइन क्या हामीले यहाँ अब अहिले तपाईँको चाहिँ अब एकछिन यहाँ सल्लाह गरेर यो 1 मिटर चाहिँ तपाईँको चाहिँ 1 मिटर गहिराइ अनि त्यसपछि 1 मिटर चौडाइवाला नाला बनाउँदैछौँ क्या। त्यसै लागि सहमति हुनु पऱ्यो भन्ने हो कि, बुझ्नुभयो नि, टाँस्न लाग्यो होइन क्या। अब फेरि अनि यहाँ माथि त्यो गर्ने, अनि अर्को वर्षबाट हामी त्यहाँ तलबाट सुरु गर्दैछौँ, तलैसम्म हामी 1-1 मिटर। अनि त्यतिखेर जाँदा फेरि त फेरि सुहाइलो भयो भने फेरि अनि आज यो वर्ष बनाएर अर्को वर्ष भित्राउने अधिकार त हामीलाई छैन, फेरि त्यो राज्यको बजेट दुरुपयोग गरे। अहिले हामी यहाँबाट सुरु गर्छौँ, अर्को वर्ष हामी सुरु गर्दै लगेर जान्छौँ। अब यो नाला मेन त नाला बनाउनु पर्ने कुरा पनि त छ नि त्यहाँ जोडिएको।
मुख्य त यहाँ नाला छ, युवान
अब नाला अब यहाँबाट हाइट बढाएर अब अन्ति आउनु, हाइट बढाएर अब त्यहाँबाट स्पेस लिउँ भनेर भन्ने पनि छ। अलिअलि स्पेस लिएर के गर्न सकिन्छ, के गर्न सकिन्छ, टर्निङ पनि त चाहियो त छिर्ने अलिकति चाहियो। अब अघि अन्टीले पनि भन्नुभएको छ, सदस्य यहीँ हुनुहुन्छ होइन, अब त्यसलाई चाहिँ कसरी समाधान गरेर जाने यो कुरालाई पनि यी समस्याहरू विविध छन्, यी समस्यालाई एकमुष्ट चाहिँ सोलो डोलोमै समस्या समाधान गरौँ भन्ने हो कि, काम गरौँ, राम्रो काम गरौँ भन्ने कुरा हो। बजेटको समस्या छैन, कार्यक्रमको समस्या छैन, अब राम्रो कार्यक्रमबाट हामी कार्यक्रम गर्दैछौँ। पानी ठुलो आयो भने अब पिच पनि बिगारेर लगेर जान्छ, हेर्नु थाहा पाउनुमा टिक्दैन पिच पनि। अब 1 बाई 1 को गराउने भन्ने हिसाबले चाहिँ अब यसरी स्टोर बनाएर जान्छौँ।
पहिला सानो थियो पानी
यो माथिबाट कम्प्लिट गर्ने गरी गर्नु पर्यो।
प्राय भौतिक संरचना निर्माणमा सक्रिय देखिने अध्यक्ष बिष्ट आर्थिक वर्षको सुरुमै डोजर सहित बाटोमा देखिएका छन्। अघिल्लो आर्थिक वर्षमा करिब 7 करोड बराबरको बजेटको काम गरेका अध्यक्ष बिष्टले यो वर्ष 24 करोड 80 लाख रकम बराबरको काम गर्ने योजना रहेको बताए। लाइका खबरसँगको प्रतिक्रियामा उनले भने, म सेलाएको होइन, वृत्ति व्यवस्थापनमा बढी समय दिएका कारण बाहिर फिल्डमा नदेखिएको मात्रै हो। हामीले आर्थिक वर्ष सकिएसँगै वडा कार्यालय सजाउनेदेखि डेकोरेसनका काम पनि गरेका छौँ। वडा कार्यालयमै लाइब्रेरी स्थापना गरेका छौँ। सेवालाई चुस्त बनाउन अनलाइन सिस्टमदेखि भौतिक व्यवस्थापन पनि मिलाइसकेका छौँ। अब विवादरहित तरिकाले कसरी विकास निर्माणका काम गर्ने र वडा नम्बर 3 वासीलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने योजना बनाएका छौँ। आजसम्म नीति र योजना बनाउने काम भयो, अब काम देखिने गरी फिल्डमा देखिनेछौँ।
के छ, तपाईँहरू सहमत हुनुहुन्छ कि नयाँ नाला बनाएर जाने कुरा?
नयाँ नाला आधा मिनट जानुपर्छ।
हामी त सहमत छौँ। त्यही त, तपाईँहरू सबै होइन नयाँ नाला बनाएर अब यस्तो राम्रो कुरामा अब वडा अध्यक्ष आएर बजेट सुनिश्चितता गरिदिन्छु, म बनाइदिन्छु भन्दा फेरि सहमत नहुने भन्ने कुरा त हुँदै भएन, होइन भन्नु न।
यो आधा मिनट हो उहाँ फेरि उहाँको जानु
अब यो यहाँबाट त्यहाँसम्म बनाउनलाई पनि
राम्रो बनाउने यताउता नगर्ने।
त्यही त, त्यो अनुसार दुवै पक्ष चाहिँ सहमत भएर यसलाई चाहिँ नयाँ मोडलबाटै जाउँ न।
भन्ने हो तपाईँहरूले।
हामी त बाटो 12 मिटर बनाउन चाहन्छौँ।
अब तपाईँ भएको आधा मिटर उता ब्याक गर्नुपर्छ, आधा मिटर उता जानुपर्छ। अब देखेको कुरा त्यहाँबाट आधा मिटर नालाएर उहाँसँग जान्छ, हजुर जान्छ,
यस्तो यति राम्रो न आधा मिटरमा त कति राम्रो रहेछ नाप्नु न।
ऊ त पेटी जान्छ, उता त्यो पेटी उता उस्तो पिल्लर जान्छ।
त्यो पेटी फाल्नु पऱ्यो नि, फाल्दैन त के पर
हो ल, उहाँले त्यति राम्रो कुरा गर्नु पर्ला, त्योभन्दा कति राम्रो कुरा गर्ने अनि
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 भित्र विवादमा रहेर लामो समयदेखि काममा अवरोध भएका बाटाहरू अध्यक्ष बिष्टले धेरै ठाउँमा छलफलकै माध्यमबाट समाधान गर्दै आइसकेका छन्। छलफलबाट नटुङ्गिएका विवादमा नियमअनुसार बल प्रयोग गरेर भए पनि बाटाहरू सुचारू गर्ने र मापदण्ड अनुसार चौडा गर्ने काम गर्दै आइरहेका छन्। यसै क्रममा विक्रमसम्म 2050 सालमा खुलेर विगत लामो समयदेखि विवादमा रहेर अट्किएको मुख्य सडकसँगै जोडिएको राणा टोलको बाटो तल्लो भागमा पिच भइसक्दा पनि मुखमै पिच हुन सकेको थिएन। बाटो पिचका लागि अहिलेका मुख्यमन्त्री एमलाल कँडेल, पूर्व स्वास्थ्य राज्य मन्त्री खड्क बहादुर बस्याल, पूर्व मेयर देवकुमार सुवेदी लगायतका हाई प्रोफाइलका नेतृत्वले समेत पटक पटक सहमतिको प्रयास गर्दा पनि बाटोको समस्या समाधान हुन सकेको थिएन।
प्रश्न यही नै हो कुरा हो किन बुझ्नु भने 6 मिटर छ भने 2 मिटर छोड्ने, 2 मिटर छोड्ने, 10 मिटर बनाउने, प्रश्न भनेको कुरो त्यही हो। त्यो बाहेक अरू कुनै विकल्पै छैन। पहिला नि त्यसमा त्यही त हो नि, साझा चिज हो त्यो, सबैको बराबर छोड्ने सकिएको कुरा।
त्यही हो, त्यो साझा चिज हो, त्यसलाई सेन्टर बनाउने, वारिपारि बराबर जसको जे पनि हो, मतलबै भएन, सबैको चिज हो, सबैको महत्त्व हुन्छ। अहिले नि मैले सेन्टर गर्दै
त्यही हो, त्यही हो, मोहनले भने पनि त्यही हो। अब अहिले हामीले नाला यही सानो नालामा पिच गऱ्यौँ भने एउटा कुरा के हो भने पानीको त्यो जुन पानी आइरहन्छ नि, त्यो पानीले पिच चाँडो बिगार्छ क्या, त्यो अलकत्रालाई चाहिँ चाँडो चाहिँ ड्यामेज गराउँछ क्या। त्योभन्दा के हो भने भोलि टिक्ने खालकोले गरौँ। र अनि उहाँले अहिले इन्जिनियर साहबले के पनि भन्नुभएको छ भनेपछि तपाईँको मैले यहाँबाट हाइट मेन्टेन गरिदिन्छु पनि भन्नुभएको छ। अलिकति असर नपर्ने गरी नालाले त असर पार्दैन, अनि उतातिर अलिकति गरौँला होइन, गरेर हल्का हाइट मेन्टेन गरेर त्यहाँबाट ल्याएर त्यो सहमति जुटाएर सहमति जुटाएर अनि उताबाट आउने बेला अलिकति त्यो एलाइनमेन्ट स्लोप देखियोस् कि राम्रो।
1 मिटर हाइट गर्नु त असर पर्छ।
उहाँहरूलाई त अब धेरै कुरा थाहा छ होइन, सबै हामी सबैले उपभोग गर्ने त हो यो हिजोबाटको समस्या। अब अहिले सौभाग्यवश मेरो पालामा समाधान भइदियो भनेपछि अलिअलि तपाईँहरूले भेटिया बेला पनि
सूर्य हुँदाखेरि
अलि अब जोडबल गरेकै हो, 2-4 रुपियाँ जुटाएको भन्ने होला। अब यहाँ यति टाँसेर फेरि अलिकति ग्रुप खालको देखाउने हो, यति फोहोर देखाउने हो भने पनि मजा भएन, पिच मात्र भएर सिटिक्क परेको त्यहाँसम्म बनाउँदै
विवादित बाटाहरूको समस्या मिलाउँदै हिँडेका अध्यक्ष बिष्टले वडाभित्रका विवादित बाटाहरूमा विशेष चासो दिएर बाटो निर्माण कार्य सुरु गरेको बताए। उनले भने, हाम्रो वडामा अनेक समुदायका धेरै नागरिकहरू बस्छन्। हामीले काम गर्दा कसरी धेरै नागरिकहरूलाई फाइदा पुग्छ र नियम अनुसार के हुनुपर्ने हो सोही अनुसार काम गर्छौँ। चाहे हामीलाई धम्की आओस् चाहे अनुरोध, हामी व्यक्ति फाइदालाई भन्दा पनि समुदायको फाइदालाई हेरेर ऐन र कानुनमा टेकेर नियम अनुसार काम गर्छौँ। उनले भने, आफ्नो कार्यकालमा वडाको भौतिक पूर्वाधार विकासलाई एउटा उचाइमा पुर्याउने र सामाजिक सुशासन कायम गर्ने गरी सूक्ष्म योजना बनाएर अगाडि बढिरहेका छौँ। विकास निर्माणका कार्यमा विरोध गर्ने, असहयोग गर्ने, अवरोध सिर्जना गर्ने विकास विरोधीहरू जोसुकै भए पनि सरकार हो भन्ने शक्ति र दम्भ देखाइनेछ र विकासका काममा सहयोग र सहकार्य गर्ने सबैलाई सम्मान गरिनेछ।
पहिला पनि त्यही भने हो नि।
2 बजीतिर आउँछ, अहिले त हुँदैन।
उता नक्सा मगायो, यता नक्सा, दुईटीको नक्सा मगायो, मार्जन गरेर कति छ बिचमा अहिले पनि त्यो मार्जन यताको यता पुग्दैन, यताको यता पुग्दैन क्या, 1 मिटरको कति।
उता तलतिर गरौँ, तलतिरसम्म लाउँ, तलतिरसम्म लाउनुहुन्छ। अब यो समस्या एकचोटि समाधान गऱ्यो भने सधैँका लागि समाधान हो क्या। बाजे पनि यही समस्यामा लडिरहेको थियो हजुर, बा पनि यहीमा लडिरहेछन्, अब छोरा पनि यहीमा, नाति पनि यहीमा भन्नेमा लागियो भने कहिल्यै उन्नति प्रगति हुन्न कि। न त्यो बाजेबाट तपाईँको चाहिँ बाको उन्नति हुन्छ, न बाबाट छोराको हुन्छ, छोराबाट न नातिको उन्नति हुन्छ। त्यो भएर यो समस्या
हुँदैन थिएन भन्नु तपाईँले।
अब यसले गर्दा पनि यहाँ अलिक सरसफाइदेखि लिएर हरेक कुरामा पनि समस्या भएको छ त, फोहोर मैला भएको छ, रोग व्याध हरेक कुरा भएको छ नि, भएको छैन र अङ्कल भन्नु त अलिकति समस्या भएको छ त, हेर्नै पनि अब घरभित्र तपाईँको मार्बल लगाएर के गर्नु, घरभित्र तपाईँ टाइल लगाएर के गर्नु?
मान्छे बाहिरको मान्छे आउने
अब डेङ्गु फैलाउने भनेको यिनै मच्छरले हो नि, त्यहाँभित्र छिर्ने यिनै मच्छर हुन् फेरि। त्यही भएर अब अगाडि पनि अलिक सरसफाइ भयो भने राम्रै होला।
होइन, यो खानेपानीको पाइप पनि व्यवस्थित छैन।
अनि यसो गरौँ, अहिले 2 बजीसम्म आउँछ, यो समस्या समाधानै गरिदिउँ है। सबै तपाईँ हामी सबैको लागि राम्रो हो कि होइन, गराउने हो भने सबै हामी सबैको लागि राम्रो देखिन्छ पनि। अब अहिले यहाँ माथिल्लोबाटै समाधान गर्दै जाउँ भनेर एउटा योजना बनाएको छ, तलतिर बनाउँदै जाउँ भन्ने थियो, त्यही अनुसार जाउँ होइन अङ्कल?
राम्रो बनाउँदै बनाउँदै जाने के हो, पछि भयो नि त।
त्यही छ अब अलिअलि।